हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो।
सच्चाइ आए, शान्ति पाए, सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्ह हो। म सच्चाइ आएको ईश्वर चिन्ह हो।
विश्वास गरी परमेश्वरको महिमा देखेको,
विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको।
घुँडा घुँडा टेकेको।
अनगिन्ती धन्यवाद दिन चाहन्छु। मसीह येशूको नाउँमा एकचोटि शिरभन्दा माथि लगेर जोरदारले तालले सम्मान गर्ला। र यसै गरी आजको प्रमुख अतिथिज्यू र यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख उपप्रमुख हाम्रो अग्रज अगुवा आदरणीय अगुवा जो सरजी म्यामजीहरूमा पनि एकमुष्ट सुसम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। विभिन्न शाखा शाखाबाट आफ्नो शाखा प्रमुख भएर नेतृत्व गरिरहनु भएको सम्पूर्ण शाखा प्रमुख उपप्रमुख सरजी म्यामजी लगायत शाखा लिडर लगायत सम्पूर्ण केन्द्रीय लिडर सरजी म्यामजीहरू र यसै गरी वाद्यवादन र म्युजिसियन सरजीहरू लगायत र यसै गरी र विभिन्न तह तब्काबाट ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र शाखामा उपस्थित हुनुभएका सम्पूर्ण जनहरू लगायत सरजी म्यामजी लगायत म कालीमाटी शाखाको तर्फबाट र म व्यक्तिगत शाखाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन भन्न चाहन्छु। र मलाई सबैभन्दा ठुलो गवाई त ईश्वर चिन्नु हो। आज ईश्वर चिनेर जति मैले प्रगति उन्नति हेर्दाखेरि आज परमेश्वर पिताले यस्तो महान काम गर्नुभएको छ। जो हिजो ईश्वर नचिन्दाखेरि म दुःख कष्टमा थिएँ, रोगमा शोकमा थिएँ। जुन दिन मलाई सुसमाचार दिनुभयो मेरो गीता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो दिनदेखि म मेरो सारा समस्या रोग बिमार परमेश्वर पिताले हटाउनु भयो। र मेरो सानो बाबु एकदम समस्यामा थियो। 12 बजे राति रुने कराउने गरेर 4 बजेसम्म रुने कराउने गर्थ्यो भने धामी डाक्टर सारा झाँक्री लाउँदा पनि केही नभइसकेपछि अब कहाँ जाने होला भने हस्पिटलबाट पनि नभइसकेपछि जब जुन दिन चकमकीमा महिमा छ भनेर सुसमाचार पाउने बित्तिकै जो म्यामको हिरा म्याम बुहाजु र सीताराम सरको पासमा लगिसकेपछि बाबु ठिक भयो। र यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। र अहिलेसम्म म एकदम जिरो लेभलको मान्छे, हिजो मलाई गाउँपालिका र स्थानीय सरकारदेखि लिएर नेपाल सरकारलेसम्म अति गरिबीको कार्ड लिएर बसेको मान्छे थियो। जुन दिन मैले परमेश्वर पिताको राज्यमा पाइला टेकेँ त्यो दिनदेखि मलाई गवाई नै गवाई छ, आर्थिक उन्नति प्रगति भइरहेको छ। आज 3.5 तलाको घर बनाउन सक्ने, बनेपामा घर बनाउन सक्ने योग्यको ईश्वरले बनाउनु भयो। यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। र हिजोको दिनमा म जागिर पढाइ, सांसारिक पढाइ थियो मलाई, जब त्यो पढाइ थियो योग्यता क्षमता मेरो पुगेको थियो, तर जागिर कतै मैले पाएको थिएन। नपाइसकेपछि मैले जुन दिन परमेश्वर पिता चिनेको दिनदेखि आज मावि तहको रूपमा चाहिँ अनुदानमा काम गर्न सक्ने, लगभग 50,000 तलब खान सक्ने योग्यको ईश्वरले बनाउनु भएको छ। यहाँभन्दा गवाई के पाउनु हजुर, अझै गवाई पाउने छ। यसमा पनि पिताले धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। त्यति मात्र नभएर आज उन्नति प्रगतिदेखि लिएर हरेक कुरा समस्या समाधान परमेश्वर पिताले गरिसक्नु भएको छ भन्दै मेरो शाखाको थोरै गवाईले मैले जोड्न चाहेँ। र जुन कालीमाटी शाखामा पनि हरेक प्यासी प्यासी जनहरू हुनुहुन्थ्यो, दुःख र कष्टमा रोगमा दलदलमा फँसेकाहरू हुनुहुन्थ्यो। आज क्यान्सर जस्तो रोग लिएर आउनेहरूलाई पनि परमेश्वर पिताले एकदम ठिक पारिसक्नु भएको छ। त्यति मात्र नभएर स्तन क्यान्सर मात्र नभएर आज 12 वर्षसम्म दुःख र कष्टमा परेर श्रीमान कुलतमा फसेर पागलपनाको बनेर हिँडेको अवस्थाले पनि परमेश्वर पिताले आज सही र सत्य बाटोमा ल्याउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। र परमेश्वर महान हुनुहुन्छ। आज परमेश्वर पिताले जुन दिन तपाईँ हामीले चुनिसक्नु भएको छ त्यो दिनदेखि परमेश्वर पिताले तपाईँ हाम्रो सारा समस्या मसीमा दूर गरिसक्नु भएको छ भन्दै मेरो शाखाको गवाई र मेरो गवाईले हजुरहरूको घर परिवारमा शान्ति आनन्द मिलिसक्यो भन्दै हजुरहरूको गवाईले पनि मलाई मेरो घर परिवारमा मलाई शान्ति आनन्द मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा।
त यस्तो परमेश्वर अहोरात्र खटिएर आज मैले चिनेको, मैले जानेको सत्यको परमेश्वरलाई साराले चिन्नुपर्छ, साराले उद्धार पाउनुपर्छ भनेर कम्मर कसेर जस्तो सुकै परिस्थिति भए पनि मनस्थिति कहिल्यै नबिगारिकन एकछत्र रूपमा आनन्दसँग ढुक्क आफै आनन्द लिँदै अनि आनन्द रहनुहोस् है परमेश्वरले भन्नुभएको छ भन्दै आज जगतभरि परमेश्वरको महिमा गराइरहनु हुने सच्चाई केन्द्र नेपालकै प्रमुख प्रकाशदीप गैरे सर हजुरलाई परमेश्वरका जीवित अनि क्रियाशील वचन छरिदिनु हुन यसै ब्यासको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। त सम्पूर्णले एकचोटि शिरभन्दा माथि त लगेर ताली बजाएर सरज्यूको निमित्त स्वागत गर्नुहुन अनुरोध गर्न चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास तपाईँहरूले गर्नुभयो। त्यो विश्वासको आधारमा तपाईँहरूको जिन्दगीले पनि नयाँ मोड लिएको छ। जसरी मेरो जिन्दगीमा जब परमेश्वर भनेर मैले परमेश्वरलाई पुकार गर्न सुरु गरेँ, म परमेश्वरप्रति समर्पित भएँ र मेरो जिन्दगीले पनि नयाँ मोड लियो। त्यसै गरी जसरी मेरो जिन्दगीले नयाँ मोड लिएको छ, तपाईँहरूको जिन्दगीले पनि नयाँ मोड लिएको छ र आज हामी परमेश्वरका सन्तान हुन पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। यसै कार्यक्रमका आजका प्रमुख अतिथि यसै वडा प्रमुख, वडाको अभिभावक हुनुहुन्छ, जसले मेरो वडावासीहरूले पनि सुख शान्ति समृद्धि पाउनुपर्छ। मेरो वडावासीले सुख शान्ति समृद्धि पाउनुभयो भने त्यो नै मेरो सुख शान्ति समृद्धि हो भनेर तपाईँलाई साथ सपोर्ट गर्नुभएको छ। उहाँप्रति पनि म ईश्वरको तर्फबाट करोड करोड धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। यसै शाखाका प्रमुख हाम्रो म्याम हजुरलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण शाखा प्रमुख उपप्रमुखप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो हिमाल सर, असाध्यै दयावान, मनको राम्रो, परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ। उहाँलाई पनि म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मैले ईश्वर चिन्नुकोमा पनि कारण छ, तपाईँले ईश्वर चिन्नुमा पनि कारण छ। हरेकले ईश्वर चिन्नु पछाडिको धेरै कारणहरू छन्। मैले ईश्वर चिन्नुको कारण मैले मेरा बाटाहरू, मार्गहरू, मेरा ढोकाहरू बन्द भएका थिए। म संसारमा जहाँ जान्थेँ त्यहाँ ढोका बन्द भएका थिए। मैले कहीँबाट पनि मेरो बाटोहरू सफा देख्ने थिएन। हरेक ठाउँमा बन्द हुन्थे मेरा बाटोहरू। मैले हरेक ठाउँमा पुग्थेँ, कहिले संसारको गुरुसँग पुग्थेँ, कहिले कोसँग पुग्थेँ, कहिले कोसँग पुग्थेँ। जहाँ पुगे पनि आखिर अन्तिममा मार्ग, हामी हिँड्ने मार्ग बन्द नै रहन्थ्यो। छोरीमा समस्या थियो। हरेक कुराबाट उद्धार नपाइसकेपछि अनि मैले पनि ईश्वरलाई चिनेको। जब ईश्वरलाई चिने, ईश्वरलाई चिनिसकेपछि आजको दिनसम्म मलाई मेरो पिताले कहिल्यै पछाडि फर्कने बनाउनु नै भएन। सधैँ अगाडि, सधैँ अगाडि, सधैँ अगाडि, सधैँ अगाडि। आज 3 जनाबाट सुरुवात गरेको परमेश्वरको महिमा नेपालमा मात्रै करोडौँ मानिसले चाहिँ आज परमेश्वरको महिमा गरिरहनु भएको छ। नेपालमा मात्रै 700 भन्दा धेरै शाखाहरू सञ्चालित छन् भने विदेशमा लगभग लगभग 100 जति देशमा आज परमेश्वरको काम भइरहेको छ। किनकि शाश्वत सत्य हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुँदो रहेछ। उहाँले भन्नुभएको छ, आओ मनिर आओ, हे दलदलमा परेका हो, हे बोझले दबिएका हो, हे ऋणबाट टाउको उठाउन नसक्ने हो, मनिर आओ र उद्धार पाओ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। आज हेर्नुहोस् त, भर्खरै भर्खरै हामीले गवाई सुन्यौँ। अहिले मैले मावि तहको स्कुलमा काम गर्दैछु, पढाउँदैछु, अध्ययन गराउँछु। हेर्नुहोस् त, परमेश्वरले कुन जीवन, कहाँको जीवन, कस्तो जीवन, कस्तो परिवर्तन गरिदिनुहुन्छ। संसारका मानिसले त गरिब होस् भनेर कार्ड दिनुभयो, तर परमेश्वरले त धनी होस् भनेर कार्ड दिनुभयो। हो, यो परमेश्वरलाई चिनेको हामीले, यो परमेश्वरलाई जानेको हामीले, यो परमेश्वरसँग सङ्गत गरेको हामीले। हाम्रो परमेश्वर जातको हुनुहुन्न, हाम्रो परमेश्वर धर्मको हुनुहुन्न, हाम्रो परमेश्वर आशिषको भण्डारे हुनुहुन्छ। हरेकलाई भन्नुहुन्छ, हिजोको दिनमा तपाईँहरूलाई प्रत्येकलाई त रोगी होस् भनेर कार्ड दिनुहुन्थ्यो, आज तपाईँ प्रत्येकलाई त निरोगी होस् भनेर कार्ड दिनुभएको छ। याद गर्नुभएको छ कि छैन? हिजोको दिनमा तपाईँलाई संसारको मानिसले त बिग्रिएको होस् भनेर भन्नुहुन्थ्यो, आज परमेश्वरले त सच्चिएको मानिस होस्, त मेरो राज्यमा आएको छस् भनेर सच्चिएको हामीलाई के दिनुभएको छ? प्रमाण दिनुभएको छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर कसैले बनाएको ईश्वर होइन। कसैलाई मन लाग्यो, कसैले कालो बनाउनु भयो, कसैले पहेँलो बनाउनु भयो, कसैले हरियो बनाउनु भयो, कसैले मुख ठुलो बनाएको बनाउनु भयो, कसैले कान ठुलो गरेको बनाउनु भयो, कसैले सुँड भएको बनाउनु भयो, कसैले के, यस्तो ईश्वर हाम्रो ईश्वर होइन। हाम्रो ईश्वर अदृश्य हुनुहुन्छ। जसरी यो हावाको तस्बिर, यो हावाको चित्र कसैले पनि बनाउन सक्नुहुन्न, त्यस्तै हाम्रो परमेश्वरको चित्र पनि कसैले बनाउन सक्नुहुन्न, किनकि उहाँ स्वयं अदृश्य हुनुहुन्छ। र जति पनि बने नि तस्बिरमा आए नि ती हाम्रो ईश्वर होइनन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो, यदि तिमीले मेरो मार्गमा आयौ र मलाई पिता भनेर मात्रै पुकार्यौ भने पनि तिम्रो गरिब भन्दा गरिब जिन्दगीलाई पनि म धनी भन्दा धनीमा परिणत गरिदिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। खुसी हुनुहोस्, एकदमै सौभाग्यशाली हुनुहुन्छ तपाईँहरू। बेलैमा तपाईँहरूले ईश्वर चिन्न पाउनुभयो। यो मौका कमै मान्छेलाई मिल्छ, किनकि ईश्वर चिन्छु भनेर हुँदैन, ईश्वरले पहिला तपाईँलाई चुन्नुपर्छ। जब ईश्वरले चुन्नुहुन्छ नि तब मात्रै तपाईँले ईश्वरलाई चिन्न पाउनुहुन्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, हाम्रो परमपिता परमेश्वर जातको हुनुहुन्न, हाम्रो परमपिता परमेश्वर धर्मको हुनुहुन्न, हाम्रो परमपिता परमेश्वर कसैलाई मन लगाएर बनाएको ईश्वर हुनुहुन्न। हाम्रो ईश्वर उहाँले भन्नुभएको छ, तिमीलाई कहिलेकाहीँ कौतूहलता लाग्छ होला, मेरो ईश्वर कस्तो हुनुहुन्छ होला। पिता हजुरलाई कल्पना गरेर देख्न पाए पनि हजुरको कोही कसैलाई लाग्न सक्छ, तर उहाँले प्रश्न के भन्नुभएको छ भन्दाखेरि, किनकि मैले मेरो स्वरूपमा मैले तिमीहरूलाई सृष्टि गरेको छु। बस, याद छ कि छैन? सानो सानो बच्चा हुँदाखेरि जो बच्चा जन्मिनुहुन्छ नि, बच्चा जन्मिँदै गर्दाखेरि अनि गाउँले साथीभाइहरू आउनुहुन्छ अनि भन्नुहुन्छ, यो त कस्तो ठ्याक्कै आमा जस्तै जस्तै भएछ। कतिले त्यसो भन्नुहुन्छ, कतिले यो त कस्तो ठ्याक्कै बाबा जस्तो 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 भएछ भन्नुहुन्छ, कसैले होइन यो त कस्तो कस्तो मामा मामा जस्तो भएछ भन्नुहुन्छ नि। हामी किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले के गर्नुभएको छ त, मेरो स्वरूपमा मैले तिमीलाई सृष्टि गरेको छु। हाम्रो ईश्वर हामी जस्तै सुन्दर हुनुहुन्छ, उहाँकै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। हामीलाई कसैले सृष्टि गर्नुभएको होइन, किनकि उहाँले भन्नुभएको छ, मैले तिमीलाई तिम्रो मम्मीको गर्भमा हुनभन्दा पहिले मेरो योजनामा तिमी थियौ र मेरो योजना अनुसार तिमी मम्मीको गर्भ भएर तिमी यो धरतीमा आएका छौ। कुनै पनि आमाले, कुनै पनि बाले पेटमा बसेर आज हात बनाउने, आज खुट्टा बनाउने, भोलि आँखा बनाउने गरेर बनाउनु भएको हो र? होइन नि। यो बनाउनेवाला हुनुहुन्छ र हामी बनेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर तिमी जे गर्न चाहन्छौ नि, आखिर योजना मेरो हुनेछ। त्यसैले आज मानिसहरू ईश्वरलाई कसैले खुट्टामा खोजिरहेका छन्, कसैले बुट्टामा खोजिरहेका छन्, कसैले ढुङ्गामा खोजिरहेका छन्, कसैले माटोमा खोजिरहेका छन्, कसैले आकाशमा खोजिरहेका छन्, कसैले हावामा खोजिरहेका छन्, कसैले आगोमा खोजिरहनु भएको छ, कसैले सूर्यमा खोजिरहनु भएको छ। म त्यहाँ छैन। मलाई खोज्छौ भने निर्दोष मनभित्र खोज, निर्दोष मनहरूसँग खोज, त्यहाँ तिमीले प्राप्त गर्न सक्नेछौ। म मानिसले बनाएको मन्दिरमा बस्दिनँ, मलाई त्यहाँ नखोज, तिमीले पाउन सक्दैनौ। मलाई मानिसले बनाएको गुम्बामा नखोज, म त्यहाँ बस्दिनँ। मलाई मानिसले बनाएको चर्चमा नखोज, म त्यहाँ बस्दिनँ। मलाई मानिसले बनाएको मस्जिदमा नखोज, मलाई तिमीले त्यहाँ पाउन सक्दैन। मैले बनाएको मन्दिर तिमीहरू हौ, यदि तिमीभित्र म बास गरेको छु, यदि तिमीले मलाई चाहन्छौ भने आफूभित्र खोज, तिमीले प्राप्त गर्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो सिन्धुली त असाध्यै परमेश्वरको आशिष परेको राज्य रहेछ। म त एकदमै गर्व लागेको छ, एकदमै गर्व लागेको छ। अझै एक महिना जति हिरा म्यामले र सर हजुर सीताराम सरले राख्नुहुन्थेन, अझै एक महिना जति बसौँ जस्तो भएको छ मलाई पनि यहाँ। यस्तो आशिष परेको यो सिन्धुली, ओ my God, साँच्चै नै परमेश्वर बिउ छर्ने त हाम्रो हिरा म्याम हुनुहुन्छ नि त यहाँ, होइन? उहाँले जानुभयो, ल्याउनु भयो। सर, म बसेको ठाउँमा पनि धेरै दलदलमा फसेका छन्, धेरैलाई उद्धार गर्नु छ भनेर सुरुवात गर्नुभयो। सुरुवात गर्दा गर्दै आज हामी म्याम सम्हाल्न नसकेर म्याम एउटा बाटो भएर आउनुभयो, म अर्को बाटो भएर आएँ। म्यामले तिन ठाउँमा सक्नुभयो, मैले तिन ठाउँमा सकेँ, छ ठाउँमा, एक दिनमा छ ठाउँमा सकेछौँ हामीले। र पनि उपस्थिति योभन्दा तगडा। ओ my God, कहिले कहिले मलाई पनि ईश्वरसँग डाहा हुन थाल्यो, होइन? आशिष जति यति खनाउनु भयो क्या हो ईश्वरले जस्तो लागिसक्यो। कति धेरै क्या, यति निर्दोष मनहरू, कति राम्रा मान्छेको वासस्थान भएको ठाउँ यो सिन्धुली। ओ my God, परमेश्वरका सन्तानहरू जुन नगरमा जाउँ, जुन पालिकामा जाउँ, जुन ठाउँमा जाउँ, राति पुग्दा पनि कुरेरो बसिरहनु भएको, राति पुग्दा पनि न भात छ, न खाना छ, न खाना दिएको छ, न लाउन दिएको छ, न एक बोतल पानी सोधेको छ, तर पनि परमेश्वरको काममा ओ my God. अब झन हेर्दै जानु होला, लेखेर राख्नु होला, अब झन यो ठाउँमा सुन फल्नेछ, सुन दुध र जसरी पहिलाको समयमा भन्नुभएको थियो नि, म तँलाई दुध र मह बग्ने सहरमा लान्छु भन्नुभएको थियो नि, अब भने यो सहरमा दुध र मह नै बग्नेछ। ईश्वरको आशिष झन परिसकेको छ। यति आशिषित ठाउँ नि ईश्वर हजुरलाई करोड करोड अझै फलाउनुहोस्, अझै फुलाउनुहोस्, अझै उन्नति दिनुहोस्, अझै आशिष दिनुहोस्। यहाँका मानिसहरू कोही पनि शैतानको कारणले निधन नहोस् पिता। हरेक मानिसलाई तपाईँको योजना अनुसार उठाउनुहोस् है पिता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।
यो गाउँ, यो ठाउँका, म फेरि पनि भन्छु, यो गाउँका यो ठाउँका मानिसहरू धेरै आशिषित हुनुहुन्छ, आशिष प्राप्त गरिसक्नु भएको छ, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर आशिषको भण्डारे हुनुहुन्छ, आशिषको भण्डारे हुनुहुन्छ। त्यसैले आज एकदमै गर्व लागेको छ मलाई यो ठाउँमा आएर। यति धेरै भवनहरू उद्घाटन गर्यो, वडा अध्यक्षहरू त्यस्तै नम्र, गाउँपालिकाको अध्यक्ष त्यस्तै नम्र, हरेक मानिसहरूमा त्यस्तै मानवता, सहयोग, सच्चाइलाई सहयोग गर्नुपर्छ भन्ने कन्सेप्ट, सोच। मेरा जनताहरू, मेरा वडाका जनताहरू जहाँ गएर खुसी हुन्छन्, मेरो पनि त्यो खुसी हो। मेरो जनताहरूले जुन धर्म मानेका छन् त्यो मेरो धर्म हो। मेरो जनताहरू जुन जातका छन् मेरो जात त्यो हो। त्यस्तो वडा अध्यक्ष, त्यस्तो गाउँपालिकाको अध्यक्ष, ओ my God, मानिसहरू आफ्नो मात्र खुसी खोज्ने हुन्छन्। हेर्नुहोस् त, तपाईँका गाउँका ठाउँका राजनीतिक बागडोर सम्हालेका व्यक्तित्वहरू पनि मेरो जनताको खुसी नै मेरो खुसी, मेरो जनताले मानेको धर्म नै मेरो, मेरो जनताले मानेको, मेरो जनताको जात जे हो त्यो मेरो जात हो। कमै मात्रै हुन्छन्। यो सिन्धुलीले पाएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हाम्रो वडा अध्यक्षज्यू, यसै वडाको वडा अध्यक्षज्यू आउनु भएको छ। यति वडा अध्यक्षको जिउमा पनि, ज्यानमा पनि परमेश्वरको आशिष परिसकेको छ आजबाट। उहाँको घरमा, उहाँको फ्यामिलीमा हाम्रो अर्को साल आउँदा मेरा जनताहरू बस्ने भवन यो अलि टिनको गर्मी हुन सक्छ, मैले यहाँ व्यवस्थित गर्नुपर्छ भनेर त्यो व्यवस्था हाम्रो सरले गर्नुहुन्छ। त्यो मन परमेश्वरले उहाँलाई खुलाइसक्नुभयो, त्यो मन परमेश्वरले दिइसक्नुभयो। मेरा जनताहरूलाई अब यहाँ पङ्खा चाहिन्छ, गर्मी हुन्छ भनेर परमेश्वरले त्यो मन उहाँमा हालिदिइसक्नुभयो। किनकि हामी त एक दिन आउने हो, वर्ष दिनमा एक दिन आउने हो, सधैँ चाहिने त हजुरलाई हो, हजुरकै सन्तान हुन्, अभिभावकको रूपमा तपाईँलाई चुन्नु भएको छ, होइन? त्यसैले किनकि आज यस्तो यस्तो वडा अध्यक्ष, यस्तो यस्तो गाउँपालिका अध्यक्ष तपाईँले पाउनु भएको छ, यो परमेश्वरको आशिष हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँ। म धेरै बोल्ने इच्छा थियो, फेरि तल पनि हाम्रो हिरा म्यामले मेरो कुरा काटी नभन्नु है, हिरा म्यामले कहाँ जान तिमीलाई र तपाईँलाई भनेर चकमकेमा फेरि महिमा नगरी त जानै पाउनुहुन्न भनेर उहाँ पनि व्यवस्था गर्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा यो मन साँच्चै नै हाम्रो हिरा म्याम अनि हाम्रो बुवा हजुर होइन, यो मन देखेर हरेकमा त्यो त धेरै कुरा मैले पनि सिक्ने मौका मिल्यो मलाई पनि। म यति नजिक भएर म हिरा म्यामसँग बस्ने मौका मलाई मिलेको थिएन, तर आज हामी यति दिनदेखि नजिक भएर बस्दा मैले पनि धेरै कुराहरू सिकेको छु, मैले पनि धेरै कुराहरू जानेको छु, मैले पनि धेरै कुराहरू अझै पनि मैले यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा मैले धेरै सिक्न पाएको छु। कति ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरसँग एउटै कुरा माग्छु, पिता, कसैले लोभ देखाउलान्, कसैले लालच देखाउलान्, कसैले आर्थिक प्रबलन पार्लान्, होइन, कसैले केही गर्लान्, कहिले पनि त्यो मन त्यतातिर नरहोस्, सधैँ तपाईँहरूको सेवामा मन रहिरहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हालत आउँछ, बिगार्नको लागि आउँदैन, निखार्नको लागि आउँछ। जहिले पनि हालत आउँदाखेरि आफ्नो लागि भन्दा आफ्नो जनहरूको लागि सोच्ने योग्य बनाउनुहोस् पिता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा भन्दै म तपाईँहरूबाट बोल्ने इच्छा धेरै थियो। तपाईँहरूका घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको आशिष भरिपूर्ण रहिसक्यो। आजबाट तपाईँले सुसमाचार पाइसक्नुभयो। तपाईँहरूको घर घरमा सुख शान्ति समृद्धिले बास पाओस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका ती दुई आँखाबाट रोग र शोकका आँसु कहिल्यै नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।
र अबको समय असाध्यै महत्त्वपूर्ण समय, किनकि परमेश्वरका जीवित अनि क्रियाशील भन्ने बित्तिकै जिउँदा परमेश्वरलाई आज हामीले पुकारेका छौँ। जिउँदा परमेश्वरका जीवित वचन जुन दुई धारे तरबार भन्दा पनि तेजिलो भन्ने बित्तिकै यता चलाए पनि च्वाट्ट शैतानी आत्माको योजनालाई काट्छ, यता चलाए पनि काट्छ। त्यस्ता वचन लिएर तपाईँ हामीलाई आज साँच्चै भन्नुपर्दा यस्तो आमा पाएका छौँ हामीले, होइन?
ममतामय आमा हुनुहुन्छ, जस्तो सुकै समस्या परेको अवस्था पनि मुसुक्क हाँसेर केही होइन, यो त फिस्स भइसक्यो, गइसक्यो, ढुक्क हुनुहोस् है भन्नुहुन्छ। जस्तो सुकै समस्यामा परेर तपाईँ हामी लतेर पुगेको अवस्थामा पनि मुसुक्क हाँसिदिँदा उहाँको मुहारमा मात्रै हेर्दा पनि दोस्रोवाला आत्मा 40 कोस दूर भागिसकेको हुन्छ। त्यसो हुँदाखेरि हजुरहरूले यस्तो मन बनाएर रहनु हुन अनुरोध गर्न चाहन्छु कि पिता अब मेरो निमित्त स्वर्गका वचनहरू, स्वर्गका वाणीहरू आउँदैछ, मैले यो वचनलाई मेरा हृदयको पाटीमा सजाएर लेखेर राख्नुपर्छ भन्ने मन बनाएर यो वचनको आशा गरेर रहनु हुन अनुरोध गर्दै हामी सम्पूर्णको ममतामय आमा, हामी सम्पूर्णको अग्रज अगुवा, सच्चाई केन्द्र नेपालको उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरलाई ड्यासको अग्रभागमा वचनको निमित्त आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्ता महान शक्तिशाली सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको योजना आजको यसै महिमाको सभा अध्यक्ष हाम्रो गीता म्याम हजुर, यसै शाखाको सम्पूर्ण लिडर, त्यसै गरी यसै वडाको वडा प्रमुख सर हजुर, सच्चाई केन्द्र नेपालको प्रमुख हाम्रो सर हजुर लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वरले चुन्नुभएका परमेश्वरका आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। एकचोटि यस्तो महान अनि शक्तिशाली परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा यो महान महिमा, यो यति उत्साहित जनहरू सुरुवातबाटै यति उत्साहित लाग्छ। यो सिन्धुलीमा टेकेपछि यस्ता अद्भुत अद्भुत चिन्ह चमत्कार परमेश्वरले गर्नुभएको छ। त्यसैमा पनि परमेश्वरको योजना हैन कि हजुरहरूबाट चाहिँ विश्वास कसरी गर्ने भनेर सिक्नु जस्तो लाग्छ मलाई। त्यो हजुरहरूको त्यो धैर्यता, त्यो चाहत, त्यो मन अनि यस्तो अद्भुत गवाईहरू देखेर म आफैले सिक्नुपर्ने छ जस्तो लाग्छ। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरले आज यति राज्य, यति महिमा, यति उहाँको शक्तिशाली कामहरू बढाउनु भएको छ। अरू बढाउँदै लानु पिता हैन। सिन्धुली जिल्लालाई आज परमेश्वरले हेर्दाखेरि पाखा पहाड अनि घरहरू पनि खासै देखिँदैन, तर जनको यति भिड देख्दा अचम्म लाग्छ मलाई। परमेश्वर कस्तो महिमा तपाईँको, कस्तो आशिष तपाईँको। सहर बजारमा कति धेरै सुविधा हुँदा पनि प्राय कति ठाउँमा जनहरू बढेकै हुनुहुन्न, तर यति अलग अलग ठाउँमा भएर पनि यति ठुलो जनको भिड, सबैलाई बुझ्ने मन, जातीय विभेदलाई अन्त्य गरेको, धार्मिक विभेदलाई अन्त्य गरेको यस्तो यस्तो आत्मिक मन देख्दा परमात्मा म त यति खुसी छु भने हजुर कति खुसी हुनुहोला। असाध्यै गर्व लाग्छ। परमेश्वरले आज सच्चाइको द्वारा नै जातीय विभेदलाई अन्त्य गर्नुभएको छ, धार्मिक विभेदलाई पनि अन्त्य गर्नुभएको छ। प्रत्यक्ष परमेश्वरले आफ्नो महिमाको काम देखाउनु भएको छ। सबैभित्र यो प्रेम, यो मेलमिलाप परमेश्वरले जगाउनु भएको छ। जब ईश्वरमा बढ्छौँ तब सबै समस्यालाई परमेश्वरले हटाइसक्नु भएको छ, भगाइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। कति छिटो, कति सजिलो, कति आनन्द, कति सुख। परमेश्वरले यस्तो मार्ग तपाईँ हाम्रो लागि जीवित मार्ग खोलिदिनु भयो, जिउँदो मार्ग खोलिदिनु भयो। धर्मबाट, कर्मबाट, संसारको चिज वस्तुबाट उपकार र उद्धार भएन भनेर परमेश्वरले आफ्नो नयाँ अनि जीवित मार्ग, जीवित बाटो खोलिदिनु भयो।
जसको कारण आज हामी मरेका लत्रेकाहरू पनि सबै जीवित भएर परमेश्वरको जय जयकार गर्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। धन्यवाद पिता। अरू चाहत, अरू सही मन, सही बुद्धि, सही चेतना तपाईँको तर्फबाट चल्ने मन बुद्धि सबैभित्र हालिसक्नु भएको छ, सबलाई दिइसक्नु भएको छ। धन्यवाद परमेश्वर, भइसकेको छ। कहिले कहिले समस्या, बाधा, रुकावट देखाउँछ। हिजो राज गरेर बसेको त्यो शैतानले, त्यो भूतात्माले देखाउँछ, तर त्यति बेला जान्नु, जसरी सुनलाई पनि जब खार्छौँ नि, जब आगोमा हाल्छौँ नि, तब सुनमा भएको अशुद्ध पदार्थ, खराबी पदार्थलाई सुनले जलाइदिन्छ, के अरे आगोले जलाइदिन्छ, तर सुनलाई भने उसले जलाउन सक्दैन। झन बढी त्यो आगोमा परेपछि सुन टलकदार चमकदार भएर निस्किन्छ। त्यस्तै समस्या, बाधा, रुकावट आयो भने अरू चम्किलो, अरू उत्साहित, अरू ईश्वरसँग नजिक भएर अरू मन बलियो गरेर परमेश्वरमा बढ्नको लागि भएको हुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, नडराउ मेरो सन्तान, म तिमीसँग छु। कसैले कमजोरी कुरा गरे नडराउ, रोग समस्या आयो नडराउ, ऋण लाग्यो नडराउ, जीवनमा बाधा रुकावट आयो नडराउ, किनभने म तिमीसँग छु। उति नै बेला हातो हात काम गरेर आँखोदेखि काम प्रकट गर्ने तेरो परमेश्वर म तिमीसँगै छु, परमेश्वरले भन्नुभएको छ। त्यसैले धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। संसारमा त आउँदा पनि खाली, जाँदा पनि खाली, तर हामी चाहिँ आउँदा पनि सुन्दर जीवन लिएर आयौँ, जाँदा पनि परमेश्वरका पवित्र वचन लिएर जान्छौँ। संसारले चाहिँ आउँदा नि खाली आएको, जाँदा पनि खाली जाने हो, तर हामी आउँदा पनि यति सुन्दर अङ्ग, यति सुन्दर जीवन लिएर आयौँ, जाँदा पनि हामी सुन्दर परमेश्वरका पवित्र वचन लिएर जान्छौँ। अहिले यो खाएको वचन हामी यो संसारलाई छोडेर जाँदा पनि लिएर जान पाउँछौँ। संसारको धन सम्पत्ति यहीँ छोडेर जान्छौँ, तर यो अहिले खाएको वचनको सम्पत्ति हामी सधैँभरि लिएर जान्छौँ। त्यसैले परमेश्वरमा अरू बढ्नु, अरू उत्साहित हुनु, परमेश्वर हामीसँगै हुनुहुन्छ, एक सेकेन्ड पनि छोड्नुहुन्न। तपाईँहरूलाई थाहा छ विश्वास के हो। उहाँ आमालाई देखेर म यति उत्साहित भएँ। अघि बाबुले गवाई बताउनु भयो, त्यस्तो लत्रेको अवस्थाको आमा आज ईश्वरले जीवन दिनुभयो। उहाँलाई सोध्छु मैले विश्वास के हो, उहाँलाई थाहा छ, पक्का थाहा छ ईश्वर कस्तो हुनुहुन्छ भनेर। हामी उहाँलाई मात्रै नै, हामी सबलाई थाहा छ परमेश्वरको वचनको स्वाद कस्तो छ। नचाखेकाहरूले विरोध गर्नुहुन्छ, गर्न दिनु, दुःखका पोको बोकेर बस्नु भएको छ। विरोध गर्नेहरूमा दुःखको पोको छ, तर महिमा गर्ने परमेश्वरका सन्तानमा परमेश्वरका गवाईका पोको छ, महिमाको पोको छ, आशिषको पोको छ। त्यसैले आउँदा नि खाली, जाँदा नि खाली, संसारको लागि चाहिँ हैन, आउँदा पनि खाली, जाँदा पनि खाली हैन। त्यसैले संसारको लागि चाहिँ आउँदा नि खाली, जाँदा नि खाली, तर हाम्रो लागि के छ त? परमेश्वरको महिमाले भरिपूर्ण छौँ हामी, हैन। त्यसैले आउँदा नि खाली, जाँदा नि खाली, जगतकै माली दर्शन देऊ एक पाले, जगतकै माली दर्शन देऊ एक पाले, जगतकै माली दर्शन देऊ एक पाले। दर्शन देऊ भन्नुभएको छ, हामीले पाइसक्यौँ, भेटिसक्यौँ, सँगै हुनुहुन्छ। सँगै हुँदा नै भेट्नु, सँगै हुँदा नै उहाँका लाभहरू, उहाँको तर्फका फाइदा लिनु।
ढोका बन्द भएपछि ढकढकाउन भन्दा ढोका खोलेकै बेलामा आवत जावत गर्नु फाइदामा रहनुहुन्छ। यो फाइदाको जीवन ईश्वरबाट उपलब्ध भएको छ, होइन त हजुर? त्यसैले ताली बजाउनु, उत्साहित हुनु। बाँचुन्जेल रम्छन् मरेसी चिता, बाँचुन्जेल रम्छन् मरेसी चिता, तिमी नै हौ पिता कोही छैन मसित, हे तिमी नै हौ पिता कोही छैन मसित। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतकै माली दर्शन देऊ एक पाली, हे जगतकै माली दर्शन देऊ एक पाली, हे जगतकै माली दर्शन देऊ एक पाली। आज संसारको मानिसहरू दर्शन देऊ भन्दै बस्नु भएको छ, चिज वस्तुमा खोज्नु भएको छ, तर आज हामीले दर्शन पाइसकेका छौँ, खोजेको परमात्मालाई भेटिसकेको छौँ, पाइसकेका छौँ। जब परमेश्वर पायौँ तब परमेश्वर पाउनु नै सब कुरा पाउनु हो। परमेश्वरलाई भेट्नु नै सबै जीवनका सुख शान्ति आनन्द भेट्नु हो। त्यसैले परमेश्वरलाई खोज्नु, परमेश्वरमा मन बढाउनु, परमेश्वरको आत्मा भएर चल्नु, उहाँको वचनलाई आफ्नो हृदयमा राख्नु, धन्यवाद गर्नु, जे चाहिएको छ पाइसकेको बोल्नु, जो चाहिएको छैन तर पनि अगाडि छ त्यसको व्यवस्था गर्नु। वास्ता नगरेपछि त्यो आउन सक्दैन। जसरी हामी 2 दिनसम्म हिरा म्यामको घरमा बसेको छौँ, त जब हिरा म्यामको घरमा बस्दा हिरा म्यामले वास्ता गर्नु भएन, एकदमै तिरस्कार गर्नुभयो, अपमान गर्नुभयो भने फेरि दोबारा आएर बसौँ र हामी बस्दैनौँ। त्यस्तै समस्यालाई व्यवस्था गर्नु, त्यसको अनादर गर्नु, जा भाग छोड भन्नु, जब व्यवस्था गर्नुहुन्छ तब त्यो फेरि आउनै सक्दैन। जब आयो तब झन् मन कमजोर गरेर उसकै पछि लागेर त्यस समस्यालाई नै आफ्नो सोचमा राखेर अनि समाधानको लागि संसारको तरिकालाई प्रयोग गर्नुभयो भने समस्या समस्या बनाइदिएको हुन्छ। तर त्यो आउँदा यो त केही होइन, जा भाग भनेपछि सबैद्वारा हजुरहरू प्रत्येकद्वारा परमेश्वरले त्यो शक्तिको शब्द दिनुभएको छ। जति बेला चाहिन्छ त्यति बेला दिनुहुन्छ पिताजीले। त्यसैले हट भनेपछि चट परमेश्वरले पारिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। समय अत्यन्तै कम छ, हाम्रो यात्रा पनि छ, लामो यात्रा, फेरि फेरि अर्को ठाउँमा पनि महिमा सकेर यात्रा तय गर्नुपर्ने छ। त्यसैले परमेश्वरको वचन दुई धारे तरबार भन्दा पनि बढी धारिलो हुन्छ। लिनेलाई पनि काम भयो, दिनेलाई पनि काम भयो, दुवै पक्षलाई काम। जताबाट आउँछ समस्या जा भनेपछि उतै ढलिसक्यो, यताबाट आयो हट भनेपछि हटिसक्यो। एक बाटो भएर आउँछ तर हजारौँ बाटो भएर छट्ट र पट्ट गरेर मैले छुनै नपर्ने ठाउँमा छुएछु, मैले हात हाल्नै नहुने ठाउँमा हात हालेछु, आउनै नहुने ठाउँमा आएछु भनेर ती सबै शैतानका कामहरू येशू मसीहको नाउँमा हटिसक्यो, भागिसक्यो। अरू नयाँ जीवन, अरू महिमा, अरू उद्धार, अरू सुधारको काम परमेश्वरले गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो हिमाल बाबुलाई पनि पिताको भरिपूर्ण आशिष र महिमा मिलिसक्यो। यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।
असाध्यै हामीलाई लत्रेको मन कसैले बनाएर बस्नुभएको छ भने नि हलक्क उठ्ने गरी परम पिता परमेश्वरका यस्ता जीवित अनि क्रियाशील वचन तपाईँ हामीले जस्तो बिहान भोजन खाएर आयौँ, शरीरलाई तागत मिलेको थियो भने अहिले तपाईँ हाम्रो आत्मालाई तागत मिलिसक्यो। जति पनि आत्मा तागतिलो बनाइसकेपछि तपाईँ हाम्रो जीवनमा समस्या हालेर बस्ने भूतात्माका कार्यहरू पुरै नष्ट हुने गरी परमपिता परमेश्वरले हामी सम्पूर्णको अग्रज अगुवा सुशीला कटेल गैरी म्याम हजुरको मुखारबिन्दु भएर हामीलाई वचन प्रवाह गर्नुभयो। म्याम हजुरलाई नि शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु।
तिन्पाटन गाउँपालिका वडा नम्बर 9 को हामी त भन्थ्यौँ सच्चाइ भवनका जो यहाँका प्रमुख, यहाँ यस कार्यक्रमका सभाध्यक्ष गीता म्याडम, हामीहरू कता कता सुन्थ्यौँ सच्चाइका प्रमुख प्रकाश गैरे जो उहाँ पोखरामा बस्नुहुन्छ, उहाँ पोखराबाट कार्यक्रम सञ्चालन गर्नु भन्नुभएको थियो। हामी यी कुरा सुन्थ्यौँ। त्यही आज यस कार्यक्रमका विशिष्ट अतिथि बनाएर तपाईँ हाम्रै सामु उपस्थित हुने प्रकाश गैरेज्यू, सुशीला गैरे म्याडमज्यू, विभिन्न शाखाबाट आउनुहुने प्रमुख उपप्रमुखज्यू, यहाँ हाम्रा वडाका वडा सदस्यज्यूहरू, जिम्मेवार पार्टी प्रतिनिधिज्यूहरू, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थितिमा यो तिन्पाटन गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्षको तर्फबाट साथै मोहन गौतम स्वीकार्नुहोस्। सम्पूर्णमा नमस्कार। आज हामी यो कार्यक्रममा यहाँ उपस्थित भइरहँदा म पनि यहाँनिर यो यत्रो यो सच्चाइको भवन जुन अहिले यो अवस्थामा बनेको छ, यहाँ बनिरहँदा हाम्रा यहाँका म्याडमहरूले भन्नुहुन्थ्यो, मैले पनि केही चाहिँ सहयोग गरेँ, धेरै चाहिँ होइन, केही केही चाहिँ सहयोग गरेर ठिक छ बनाउनु भएको छ, तपाईँलाई त्यसमा धन्यवाद भने। र कुरा त आएको, आज हामी यो यहाँसम्म आइरहँदा जुन तपाईँहरूले जिम्मेवारी प्रतिनिधि बनाएर हाम्रा आज वडा सदस्य लगायत वडाका प्रतिनिधि र यो वडाको प्रमुख पनि भएको हैसियतले तपाईँहरूको गाउँघरमा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको घर घरमा गएर मैले पनि विकासका कुरा, बाटोको कुरा, बिजुलीका कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, धर्मका कुरा, कर्मका कुरा गरिरहँदा तपाईँहरूको घर दैलोमा म गएकै हुँ, हजुरहरूले देख्नुभएको छ। र पनि हामीले भनेको जति, जो हजुरहरूले खोजेको जति दिन सकेनौँ होला, त्यो हामी क्षमा प्रार्थी साथै हामी त्यो तपाईँहरूलाई बोलेका जुन कामका कुराहरू, कर्मका कुराहरू हामी निश्चित रूपमा सफल गराउने नै छौँ, त्यो हाम्रो दायित्व हो। र अर्को कुरा, यो हामी जिम्मेवार व्यक्तिहरू, हामी जिम्मेवार पर्छन् जो आज हजुरहरूले जिम्मेवार ठाउँमा पुर्याउनु भएको छ। हाम्रो जनता तपाईँहरू, धर्म तपाईँहरू, जात तपाईँहरू, हामी भने सामाजिक व्यक्ति, हजुरहरूको घर दैलोमा फलानु जाति, हे फलानु फलानु पार्टी, हे फलानु फलानु धर्म, हे फलानु फलानु व्यक्ति भनेर हामीलाई त्यो भन्ने हामीसँग छुट छैन। तपाईँहरूकै हामी हौँ। यहाँ सच्चाइ किन नहोस्, बौद्ध धर्म किन नहोस्, मगरहरूको माघे सङ्क्रान्ति किन नहोस्, हाम्रो क्षेत्री बाहुनको एकादशी दुनियाँ दियाना यो मठ मन्दिर किन नहोस्, त्यो सबै हाम्रो हो। हजुरहरूले विश्वास गरेर आज यो कार्यक्रममा, यो सच्चाइको कार्यक्रममा बोलाइदिनु भएको छ। हजुरहरूले आइदिनुहुन्छ, हजुरहरूले यहाँ केही भनिदिनुहुन्छ भनेर नै म आएको हुँ। यो हाम्रो कार्यक्रम हो, त्यो यसलाई अन्यथा नमान्नु होला, यो हाम्रो कार्यक्रम हो। र अरू कुरा, यहाँ हामीले बाटाका कुरा गरिरहँदा, बिजुलीका कुरा गरिरहँदा, शिक्षाका कुरा गरिरहँदा, धर्मका कुरा गरिरहँदा, कर्मका कुरा गरिरहँदा भने जस्तो भए जस्तो छैन होला, तर पनि हामी सबैका आफ्ना मागहरू सम्बोधन गर्ने प्रतिबद्धता म यहीँबाट गर्न चाहन्छु। र अर्को कुरा, यहाँ हाम्रो अघि प्रकाश गैरे सरले भन्नुभयो, वडा अध्यक्षज्यूको, वडा प्रमुखज्यूको भित्रैबाट मन पलाएको छ। अब यो हाम्रो सच्चाइ भवनलाई केही गरिदिनुहुन्छ, भन्ने आशा विश्वास छ भनेर यहाँ कुरा राख्नुभएको छ। हो, यो कुरा हामीले भन्नु पर्थ्यो, उहाँले भन्नुभन्दा अगाडि नै। ठिक छ, फेरिका दिनमा हामी पनि वडामा वडाका हामी, म एउटाले बोलेर होइन, वडा कार्य समितिभित्र निर्णय गरेर आउँदो बजेटमा यहाँ केही सम्बोधन गर्नेछु भन्ने कुरा म प्रतिबद्धता गर्नेछु। र हामीले अन्य कुरा नगरिकन, कसैलाई होचे अर्कोको कुरा नगरिकन यो ठाउँ बनाउने कुरा दायित्व तपाईँ हाम्रै हो। यहाँ हामीले पार्टीलाई दोष दिएर हुँदैन, व्यक्तिलाई दोष दिएर हुँदैन। अहिले हामी सबैजना मिलेर आफ्नो गाउँठाउँको विकास गर्ने अवस्था आएको छ। अहिले हेर्ने हो भने फलानाले यसो गर्यो, तिलानाले यसो गर्यो, यो यसो गर्यो, फलाना पार्टीले उसो गर्यो उसो गर्यो भनेर दुनियाँ भन्ने कुरा छ। त्यो भन्ने छुट छैन, तपाईँ हामी नै हो। भोलिका दिनमा प्रतिनिधि किन नहोस्, आजका दिनमा किन प्रतिनिधि किन नहोस्, त्यो काम गर्ने दायित्व तपाईँ हाम्रै हो। होला, आज म यहाँ तपाईँको प्रमुख होला, म वडाको वडा अध्यक्ष होला, तर यो काम गर्ने दायित्व भनेको तपाईँ हामी बिचमा सरसल्लाह गरेर, राजनीतिक दलका अगुवा व्यक्तिहरूले सरसल्लाह गरेर काम गर्नुपर्छ भन्ने विश्वास राख्दै यो तपाईँहरूको नभनिकन यो हाम्रो कार्यक्रम भव्य र सभ्यका साथ सम्पन्न गराउनको लागि उहाँ पोखराबाट प्रकाश गैरे सर यो भवन उद्घाटनको लागि यहाँ आइदिनु भएको छ। यहाँलाई यहाँ शुभकामना भन्दै, यहाँ सम्पूर्ण साथीहरूलाई शुभकामना भन्दै म अहिले यहाँबाट बिदा हुन्छु। हस्त सम्पूर्ण नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।